Back to my channel. So आज चाहिँ हाम्रो ह्याप्पी न्यु इयर, 2082 साल लागिसकेको छ। अनि आज ह्याप्पी न्यु इयरको पहिलो दिन। अनि यहाँनिर हेलो गाइज, हेलो गाइज। यतापट्टि चाहिँ मान्छे सुत्केरी जस्तो सुत्या सुतै। अनि हामी जान लागिरहेछौँ बाहिर घुम्न। यता हाम्रो भाइ युनिस। Hello. Happy New Year. अब ह्याप्पी न्यु इयर। ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्नु। ह्याप्पी न्यु इयर। किसी गर्नु। अनि आज हाम्रो फ्यामिलीमा म चाहिँ एकदमै रेडी सेडी भइसकेको छु। सी, आज मैले जिन्दगीमा फर्स्ट टाइम यस्तो लिपस्टिक लगाइरहेको छु and it's looking very different. यतापट्टि हाम्रो फुपू। ह्याप्पी न्यु इयर फुपू।
Happy New Year.
यता हाम्रो आमा। ह्याप्पी न्यु इयर आमा। नयाँ दिन, नयाँ वर्षको धेरै धेरै शुभकामना।
धेरै धेरै।
यताबाट फिल्म चलिरहेछ यहाँ। यता दुई दुईवटा आइफोन। अनि हामी घुम्नको लागि चाहिँ अहिले हामी कहाँ जानु लागेको भनिदिनु प्लिज।
वज्रयोगिनी।
यस, हामी जान लागेको छौँ वज्रयोगिनी। अनि स्कुटरमा जानु लागेको, दुईवटा स्कुटरमा। कपाल चाहिँ म यत्तिकै गरेर जानु भने, किनकि मैले स्कुटर चलाउनु पर्छ, त्यही माथि हेलमेट लगाएँ, हेलमेट लगाएर त कपालको त ब्यान्ड बज्छ जस्तो, त्यही भएर अब हामी जानु लागेको। अनि हाम्रो एकजना बहिनी रेडी भएर आउँदैछ, त्यो चाहिँ सपना। हामी तिनजना लाग्यो, म, युनिस अनि सपना। म चाहिँ कपालकै प्रब्लम हुन्छ मलाई, के गरौँ के गरौँ हुन्छ, अनि लास्टमा गएर। हजुर। हँ? के हो त्यो भने? काइयो। लिनुस् काइयो। अनि अर्को भनेको तेल। आज नयाँ वर्ष, नयाँ वर्षमा बाहिर घुम्न गयो भने, ए के अरे, नयाँ वर्षमा एक दिन जे गर्यो, त्यही दिन, के अरे, त्यही वर्षभरि गरेको गऱ्यो हुन्छ नि। अनि हामी चाहिँ आज घुम्न गइरहेछौँ। हेरौँ वर्षभरि कतिचोटि घुम्न जान पाउँछौँ। अनि फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर। हामी यहाँ माथि आइपुगेको। कपाल यस्तो बिग्रेको छ नि, चुडेल जस्तो भइसक्यो कपाल चाहिँ। ठिकै छ यार, मेरो कस्तो भइरहेछ पछाडि, यो माथि त हेलमेट लगाएर हो, पछाडिबाट चाहिँ लट्टा परेर। ओ my, यत्रो मिहिनेत गरेर यो ठाउँमा आइपुग्यो। दह भनेर आएको, खोइ दह नै भेटेन।
बादल कालो कालो भइसक्यो। अनि यति मिहिनेत गरेर मेरो चाक यतिचोटि थचारियो नि। स्कुटर मेरो सेतो सेतो भइसक्यो, कालो सुरुवाल पनि सेतो भइसक्यो। यहाँ कार्यक्रम चलिरहेको रहेछ। ओ my God, कस्तो राम्रो देखेको यार। मलाई के चस्मा लगाएर
पोखरी है।
खोइ दह साँच्ची, यो मान्छेले मलाई दह भनेर लिएर आएको, यति माथि लिएर आएको अघि। चस्मा लगाएर केही पनि सब मेरो दुनियाँ कालो कालो भइसक्यो चस्मा लगाएर। तर यहाँनिर अलिक राम्रो राम्रो केटाहरूको देखाउनु के है? ऐसलु हो त्यो, ऐसेलु खाने होइन, ऐसेलु रे। मैले चाहिँ अहिलेसम्म ऐसेलु खाएको छैन। Vlog in vlog.
कति हो यो?
15। तिम्रो अनुहारै देखिरहेको छैन, काटिरहेको छ ब्रो। यसरी बनाउन यार।
हाम्रो छ यहाँ सपना साम्पाङ राई भन्नुहोस्, रमा तामाङ भन्नुहोस्।
तामाङको पो भएर रहेछ। हजुर, म के भन्नु भन्दाखेरि म एक समाज ऐसेलुको भोगी
हाम्रो यहाँ ऐसेलुको भोगी यहाँ।
तिम्रो पो नभेट्नेको त काहीँ पनि
तन्केर।
तन्केर पनि
जमिन।
कतापट्टि?
उता अर्कोपट्टि चाहिँ हामी त भेट्दैनौँ।
यहाँ सिँढी रहेछ। बाटोमा आउँदा आउँदै मलाई त निन्द्रा लाग्यो, निदायो भने यहाँ चाहिँ प्रोग्राम भइरहेछ तामाङहरूको। अगाडिबाट नजाउँ न। यहाँनिर प्रोग्रामै चलिरहेछ। अनि हामी यता पर्यटन महोत्सव 2082 welcome आज। Happy new year, happy new year, हार्दिक स्वागतम।
यस कार्यक्रमका विशेष अतिथि
हँ?
शङ्करपुर नगरपालिकाका पूर्व मेयर सुवर्ण श्रेष्ठज्यू,
तँलाई दह भन्छ? फोटोमा मात्रै दह भएर भएन त, यहाँनिर उत्सवै हुनु पऱ्यो।
विभिन्न दलबाट
फोटोको भरमा आएको हामी दह हेर्नु, फोटोको भरमा यो नानीले उनीहरूले मलाई।
पाल्नुहुने प्रतिनिधिहरू,
यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो छ यहाँ।
भ्लगर अन the top है। मेरो चाहिँ आइफोन के कति हो यो? 15 मात्र हो।
यसरी बनाउन यार।
हाम्रो छ यहाँ सपना साम्पाङ राई भन्नुहोस्, रमा तामाङ भन्नुहोस्।
हजुर, बादल चाहिँ राम्रो देखिरहेछ म जस्तै। जाउँ अब हामी दह हेर्न जान लाग्यो। भ्लग गर्दैन होइन मैले I
त्यहाँ त भाइ तिमीहरू त यहीँ जन्मेको होइन भाइ, भन्नु त भाइ।
भन्न
भाइ, म तिमीलाई इन्टरभ्यू दिन्छु।
लिँदै
तिमीलाई आज म
इन्टरभ्यू लिन लागिरहेछ। हाम्रो मिस्टर युनिस राईले हाम्रो लामा बाजेहरूको, लामा भाइहरूको इन्टरभ्यू लिन लाग्नु भएको छ।
दुबई पठाउने हो सिधै दुबई।
लामा भाइहरूलाई दुबई पठाउनु बाल श्रम हाम्रो यहाँनिर पार्क गरेको छ स्कुटर चाहिँ। अनि अब हामी जाँदैछौँ दहतिर। कस्तो राम्रो बडी, पर्फेक्ट बडी।
के नाम भन्छ? मनुष्य दह थाहा छ तिमीलाई? मनुष्य दह थाहा छ?
कस्तो यार भाइ, बहिनी हो जस्तो छ त, बहिनी हो त। आँखा त बहिनी जस्तो। अब हामी जाँदैछौँ। यहाँ चाहिँ मान्छेहरू पिकनिक नै चलिरहेछ है। पिकनिकको लागि राम्रो स्पट रहेछ, तर यति माथि यस्तो नराम्रो बाटोमा को आउँछ यार? सोध न एकचोटि। अब यहाँनिर हजुर, ए हजुर मामाहरूलाई सोध्नु। हजुर मामा कस्तो खराब देखिरहेको थियो यार मलाई, सोधेन त।
तँलाई गुराँस चाहिन्छ?
ठुलो ठुलो मान्छे
गुराँस मलाई चाहिन्छ है। ओ नो, त्यहाँ अगाडि माथि मूत्र विसर्जन गरिरहेको रहेछ। मूत्र विसर्जन गरिरहेको बेलामा डिस्टर्ब गरिदिउँ यार। ओ नो, हेर्नु हुँदैन तर राम्रो ठाउँ रहेछ।
के हो यार?
हेर फोहोर, यस्तो राम्रो ठाउँमा आएर फोहोर गर्छ। गुराँस हो त्यो? हँ?
खोइ यो चाहिँ के हो? होइन रहेछ त यार यता पनि।
यहाँ यत्रो बिल्डिङ रहेछ त। यहीँ हो कि यो लामाहरू बस्ने?
यही त हो नि।
यो गुराँस, यो गुराँस हो?
मणिसिद्ध हो।
गुराँस चाहिँ अहिले यहाँ माथि आइपुग्यौँ है, टिकट काटेर।
डेटिङ आउने ठाउँमा रहेछ।
डेटिङ स्पट खतरा रहेछ। अगाडि एउटा कपल आइरहेको छ। त्यस हामीले चाहिँ
धन्न केटीको सपना छोडिदियो।
के चाहिँ हामी यता मेरो दुईजना साथीहरू, हामी तिनजना मिलेर। आया हात गल्यो है मेरो त, यति धेरै हात गलिरहेको छ। भ्लगर हुनु पनि गाह्रो छ यार।
बाइक दिनु भने यहाँ त।
हँ?
दिनु भनेको चिसो आउने।
र कताबाट गयो भने गाडीले पनि पुग्छ क्या यो बाटो।
अरे भाइ अर्को बाटो होला, उहाँबाट होला नि, हिँड्नु स्कुटीमा।
हजुर, अरू कुन बाटो हुन्छ?
चुप हिँड्नु नहुने म पनि
यत्रो शरीरतिर के हिँड्न लाग्यो?
हिँड्नु।
यत्रो चिसो क्लाइमेट भयो भने नि
मान्छेहरू फर्किसक्यो, हामी भर्खर जाँदैछौँ।
लास्टमा एक्सपेक्टेसन भर्सेस रियालिटी
फोटोमा देखाएको जस्तो दह थिएन भने फोटो खिच्ने मान्छेलाई पिट्ने होइन।
म त रिफन्ड माग्ने हो।
रिफन्ड 100 रुपियाँको रिफन्ड 30% कटाएर 70 रुपियाँ।
यो त आउनु नि, शरीर त अति भयो।
स्या स्या मोटो मान्छेलाई झन् धेरै गाह्रो हो।
त्यति हिँड्दै गाडी स्किप
म लडे झन्डै यसो लडेको भए राम्रो भिडियो लाग्छ। त्यसो
बसिहाल्छ।
गरमले कपाल पनि बाँध्छ भने एक साइडले त गाह्रो भयो। हामी पनि पानी खानु बसौँ हामी पनि। हिन्दीबाट भिडियो बनाऊ है। थाकेँ यार म त। बनाएर के हुन्छ यति धेरै थाकिसकेँ नि म। एकछिन साइड लागौँ। थाकेँ।
न
I found my panda.
तपाईँ भएर के नहुँदाखेरि नलड्नु है, झर्दाखेरि
फोटो खिच्नु नि मेरो।
गाइस हामी पुग्यौँ है। We are almost there. Please come fast.
गाडी आउँछ होला क्या।
गाडी कहाँदेखि गाडी आउँछ? इतना ओहो हामी आइपुग्यौँ है। फाइनली पिकनिक चलिरहेछ त।
जाऊ गइसक्यो।
ओ भिडियो बनाउनु, तिमी पकड न फोन, म धेरै थाकेँ यार।
फोन समात्ने हालतमा पनि छुइनँ।
फोटो त छैन। फाइनली
एक्सपेक्टेसन भर्सेस
यही हो दह, Is it दह? दह तो मुझे कहीं भी नहीं दिख रहा है।
कति छ।
त गयो। यो एउटा कुरा हेर्नलाई आएको हामी यहाँ माथिसम्म पिकनिक त खान आएको होइन। आयो पिकनिकै पिकनिक चलिरहेछ त। तर ह्यान्डसम केटा भन्ने कहीँ छैन। भाइ साहब
कहाँ पैसा यहाँबाट?
20 मिटर भनेको थियो, यहाँ माथि त 20 मिटरमा आइपुगिँदैन। अझै बाँकी छ। अब चाहिँ म ब्ल्याक आउट भएर यहीँ ढल्छु जस्तो छ। सपना, म सपना देखिरहेछु कि अब
म पनि सपनै देख्दैछु।
म सपना देखिरहेको छु।
के रहेछ?
त्यही त हजुर जताततै छ। आज कस्तो ह्यान्डसम केटाहरू सबजना प्याक भइसक्यो कि क्या हो यार। यति जङ्गल
यता पोखरी कता छ?
आइपुग्यो आइपुग्यो आइपुग्यो। त्यसरी फाइनली केटाहरू पनि देखियो। ओइ बच्चाहरू के भइसक्यो।
पत्थर चढ्न गएको पत्थर चढ्न गएको।
हँ पतको सर के जस्तो। फाइनली केटाले जिस्काउँदैछ हाम्रो बहिनीलाई।
त्यही क्रममा चाहिँ म
I eat vlogger.
अब चाहिँ आइपुग्यो होला हामी।
अब पनि आइपुग्यो भने म फर्किन्छु।
यसो नभनौँ न यार। पानी खाने कुवा कुवा। यहाँ आएर अलिक चिसो चिसो फिल भयो, गर्मीभन्दा अलिक चिसो चिसो।
ए
मैले फोन डोनेट गरेँ। आइपुग्यो, यति धेरैजना मान्छेहरू छ यहाँ। फाइनली आऊ स्टोरी बनाइरहेछ। आइपुग्यो, फाइनली we are here. के के अरे यसको नाम ढाब।
हाम्रो टिकट चाहिँ किन किनेको?
यति धेरैजना मान्छे छ। Oh my God.
कसम भनेको
न्यु इयरको दिन भएर होला।
बेकारमा हामीले किनेको टिकट चाहिँ।
हामी आइपुग्यौँ। किन
खोइ टिकट चेक गर्ने मान्छे खोइ।
तल जाने बेला फर्किने बेलामा नि त।
अर्को बाटो खै, दुइटा बाटो छ त।
ओहो, आउने यस्तो लुक अराउन्ड।
उतापट्टि जाउँ न।
यति धेरैजना मान्छे छ यहाँनिर, मान्छेहरू। ओ my God. ओइ मेरो भिडियो बनाउँदा please handing over to my stop नगर है यतिकै। अब
यो ज्याकेट खोल्दिनँ। पठाउ ड्राइभर जस्तो देखिरहेको छ।
के जस्तो?
पठाउ ड्राइभर।
ओ त्यसो नभन न यार,
अस्ति म त्यस्तै सोचेको, पठाउ ड्राइभर आएछ।
तिमीले मलाई हेऱ्यौ धेरै नगर न यार। अनुहार न्यु इयरको गर्मीमा यति धेरै पसिना पसिना डुङ्गौँ अब। गाइज, अब हामी यहाँ आइपुगिसक्यौँ। अब यसो अघि एक बाटोमा एकजना भ्लगर पनि देखिहालेको थियो। वास्तवमा भन्नुपर्दा चाहिँ भने
यहाँ यस्तो पोखरी हेर्न आएको हामी छैन।
ओ पसिना पसिना थियो पछाडि यस्तो फिल भएर सब भिजेको छ।
ए त्यो ढुङ्गो चल्न
आउन उचाल्न जाउँ न।
लु लु ल। यो उचालो भन्ने चाहिँ के हो?
अँ
उचालो भन्ने चाहिँ के हो?
ढुङ्गा होइन त्यो त, ऊ पो हो त, मन्दिरलाई पो उचाल्नु। अलिक राम्रोसँग देखाऊ है,
ढुङ्गा हो।
ढुङ्गाकै हो न त।
यो उचालो भन्ने चाहिँ के हुन्छ? उचालो भन्ने चाहिँ के हो?
पहाड देखाउने।
कानमा गएर विस गर्छ।
म पनि ट्राई हानौँ।
जाऊ जाऊ जाऊ, ट्राई ट्राई। हाम्रो भाइ गर्नु लाग्छ, म उताबाट गर्छु है। ट्राई गर, ट्राई।
आमा
ओ हल्लाउनु चाहिँ सक्ने रहेछ है।
एकछिन बस्छौँ, रेस्ट गर्छौँ, उचालिन्छ नि।
रेस्ट गरेर उचाल्ने रे। वाउ, यतापट्टि भगवान्जीलाई नमस्ते। ओहो बिचरा भाइले के सक्ला र हौ।
भेल्ला हानिदिन्छु अहिले।
आया कपाल पड्किन्थ्यो त यार। दिएको चाहिँ दह, यही दह हेर्नको लागि हामी परबाट आयौँ है,
कहाँबाट?
टोखाबाट आइरह। ओ my God, Tokha भनेको कहाँ हो यो? कतिको गहिरो छ यो दह?
टिभी हेर्नु।
यो ढुङ्गा हालेर गहिरो त गहिरै होला यार। जे होस् हामी आइपुग्यौँ आफ्नो आफ्नो मन्जिलसम्म। यति धेरै टाइम लागेर यति धेरैजना मान्छे छन् यहाँनिर, सबजना भिडियो फोनमै लागिरहेछ।
म त उचालेर घर जान्छु।
तिमी यही ढुङ्गा उचाल्न आएको र?
पख पख।
अब चाहिँ हामी फर्केको मम्मी, अब हामी फर्केको, पानी पनि पर्न लागिसक्यो, गाडाङ गुडुङ गइरहेछ माथिले। हामी आज न्यु इयर ब्याड लक मात्र भयो क्या, न्यु इयर पनि। हामी चाहिँ टायर्ड अँधेरो अँधेरो भइसक्यो जङ्गलमा। अब तुफान कुदाएर जानुपर्छ भन्ने थियो, तर ओह्रालोमा त यार म कसरी कुदाउनु?
तिमीले भिडियो हान्नुपर्छ क्या, हान्नुपर्छ क्या।
हँ? भिडियो के भिडियो हान्नुपर्छ?
अँ यो
हामी कहाँ खाने है खाजा? वहीँ पुगेर टोखामै।
नजिकै बौद्ध।
अँ बौद्धमा ओइ त्यो ठुलो अस्ति हामी एकचोटि गएको थियौँ नि, इमाम दसैँ मिठो पाएको थियो त्यहाँ।
ए थिएन,
म त मिठो लागेको थियो, मिठो लागेको थियो भन्दा पनि धेरै लागेको।
धेरै थियो तर मिठो थियो
जाउँ न बरु अलिकति मिठो पाउँछ।
फोटो
कोरियन बार्बिक्यू जाँदा नि हुन्छ। हटपट, ओइ हटपट।
त्यति धेरै खिच्नु एउटा त भरे घर पुगेपछि त मन पऱ्यो नि होइन।
अँ मेरो त फोटो पनि, मेरो त अनुहारै उस्तो भएर हो कि क्या, फोटो पनि मन नपरेको। कसैलाई पनि आफ्नो फोटो खिचेको मन पर्दैन कि, कुनै कुनै हुन्छ।
बौद्धमा जुस्सी हुन्छ क्या म।
नाम खाजी।
स्कुल घर
एक्सक्युज मी, अब चाहिँ पानी पक्का पर्छ।
पानीमा त पर्दै पनि हुने, आसिनो पर्ने
असिना त पर्दैन होला, पर्छ र?
पर्छ आसिनो त अझ त
म त कुट्ने भयो त असिनाले त डुडुङ डुडुङ पारेर।
हेलमेट लाउने, मेरो बाइसिकले सपना खाँदैछ।
मलाई चाहिँ यहाँ
भयो यति।
खिचौँ न फोटो, फेरि जान्छ फोटो खिच्दैमा होइन र?
म त तिमी फालिदिन्छु कि यो खर्च
बल्ल उज्यालो आइपुग्यो। मैले
मेरोबाट हाल्नु
भन्दा भन्दै भन्दा भन्दै पानी पनि परिहाल्यो हौ।
भिज्ने नै हो अब त्यसो गरेर
स्कुटरमा रेनकोट छ नि यो स्कुटरमा, मेरो मात्र छैन।
हो।
अँ म चाहिँ अब जसरी पनि भिज्ने भयो क्या, पानी ऊ भइसक्यो। अँ रेनकोट भन्दा यसलाई सल रहेछ, सल। साथी यार मान्छेहरू भर्खर जाँदैछन्, पानी परिरहेछ, के गर्ने हो गएर I don't know. मैले अहिलेसम्म वासरुम भेटिनँ। कति बजिसक्यो अहिले? 3 बजिसक्यो। 3 बजीसम्म मैले थामेर राखेको छु भनेपछि मेरो क्यापेसिटी कति छ त?
बुझ्नुहोस् तपाईँहरू।
छ यार, एक त भोक पनि लागिरहेछ भन्दा पनि भोक त लागेको छैन यार मलाई। बाटो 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 जस्तै छ, हामी मान्छे मान्छे जस्तो छौँ। आधी घन्टामा कहाँ? आधी घन्टामा खै त्यसो नभन न यार, म
उडाउनु न।
त सक्दिनँ उडाउन, गुडाउन मात्र हो। पानी पऱ्यो यार, मेरो अब हालत खराब भयो।
यो
अँध्यारो भइसक्यो। एउटा गुलाब पनि गुलाब रे गुराँस पनि टिप्दैन मलाई।
अनि अहिले बन्दुकले यसो पाकेर हान्छ अनि
तल तल नि यार।
धन्न मैले बोकेको थिएँ, तपाईँहरूले बोक्नु होला केही भनेन। म त ओ भाइ फाल्दोस् कि तँलाई हान्नु भन्नु।
यति अघि त्यो पो कुरा गरेको, एउटा गुराँसले गुराँस
फेरि एके फुटीसँग टाँगेर फेरि हिँड्नु मन लाग्यो भने त नि
ह्यान्ड्स अप गरेर अघि नजाने ओह्रालो झर्ने बेलामा चाहिँ रमाइलो, उकालो चढ्ने बेलामा चाहिँ नरमाइलो हो कि। दिल छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, आफैलाई कसले हेर्छ, मलाई मेरो लागि दुनियाँ छोड्यो भने फेरि।
मलाई बिस गरिदियो भने पुग्छ, म छोडिदिन्छु। म त मार्स जान्छु,
20-30 करोड, 20-30 करोड मार्समा गएर के गर्छु? न हावा न पानी।
मार्समा छोडिदिनु भन्नु।
कसले खोज्यो? नासाको साइन्टिस्टले होला होइन?
ए ए दिदी, नासा गर्ने इलन मस्क
थाहा छ मलाई पनि, मैले नि हेरेको छु। इलन मस्क, इलन मस्क त यार ओइ त्यसले त त्यो त झन् धनी झन् धनी झन् धनी पो हुँदै जान्छ त मान्छेहरू, पैसा धेरै छ। त्यही त पानी पऱ्यो टुरुरुरु।
हाम्रो हजुरमा पनि भन्नुभएको नि त,
ल अब दराङ पानी नै पऱ्यो,
हामीलाई अलिकति प्रफिट भइरहेछ।
पानी पऱ्यो यार। अब कसरी जानु? पानी रोकी, पानी रोकी, पानी रोकी। मेरो यो थियो त है। लुकिङ भेरी भेरी नराम्रो भइसक्यो। अब त वर्षभरि पानी पर्छ, आज दिन परेर।
अझै यति धेरैजना मान्छे गइ नै रहेछन् यार, गएर चाहिँ के गर्नु? ओए, शिक्षक अनि टिचरहरू त हडतालमा बसेको थियो त, उनीहरू फेरि गए। अनि अस्ति हडतालमा बसेको थियो त शिक्षकहरू, सरकारीको मात्र हो। अनि त्यसले गर्दाखेरि प्लस टूको एनी ऊ हुँदैन भनेको थियो त।
एक्जाम नहुने त्यस्तै के भन्ने थियो तपाईँहरूले।
खुसीको खबर भन्दै।
फेरि किन लाउने भने हामी त पिज्जा बक्सी खुवाएर हुन्छ कि मासु खुवाएर हुन्छ कि?
यस्तो विद्यार्थी भएपछि त नि
यस्तो विद्यार्थी
देश कहाँबाट उँभो लाग्छ साथीहरू भनेर हाम्रो मिसले भन्दै हुनुहुन्छ। हजुरको मुखबाट सुनिदिउँ प्लिज।
विद्यार्थी यस्तो भएपछि देश कहाँबाट उँभो लाग्छ साथीहरू, भन्नु पर्यो तपाईँहरूले।
त्यही त। म चाहिँ अगाडि आइपुगेको छु। मलाई चाहिँ के अरे चाहिँ हामी खाजा खानु नि, बिहानदेखि भर्खर खाजा खानु लागेको, खाना खाएर हिँड्ने थिएँ भर्खर।
बौद्ध बौद्ध भनेर हिँडेको मान्छे बौद्धमा आएर बसिरहेको छ।
5 बजे 5 बजे खाजा खानु। हाम्रो पानीमा फर्स्ट डिस सर्भ भयो, फ्रेन्च फ्राइज। अहिले मर्ने बेला भयो। गाइस, हामी घर आइपुगिसक्यौँ। हाम्रो हालत तपाईँहरू हेर्न सक्नुहुन्छ। जाने बेलामा कस्तो थियो?
हामी फर्किँदा पानी परेर हामीले भिडियो गर्न पाएन क्या नि, हामीले बाटोमा एक्सिडेन्ट नै देखाएको सकेन।
यस्तो एक्सिडेन्ट भयो नि, यस्तो एक्सिडेन्ट भयो।
बिचरा मान्छे मर्न आँटेको थियो त, त्यही भएर हामीले भिडियो नगरे कि।
कोही मर्न लागिरहेछ, हामी थोरै न कोही बेचरा त्यो तर भिडियो गरेर बस्छ।
हामीले आफ्नै ट्रान्जिसन भिडियो नि गर्न पाएनौँ पानी परेर गाइस।
सेट यार, यति धेरै रिग्रेट, मलाई यति धेरै गाह्रो भइरहेछ, यति धेरै गाह्रो भइरहेछ।
अहिले निजीले माथि।
ल, लास्टमा म के भन्न चाहन्छु भन्दा thanks for watching and once again happy new year guys. Okay, time for bye bye next time.